आदरणीय दर्शकहरू, एबीसी टेलिभिजनले 10 वर्ष पुरा गरेर 11 वर्ष प्रवेश गरेको उपलक्ष्यमा दशौं वार्षिकोत्सवको अवसरमा अबको बाटो आर्थिक समृद्धिको भन्ने विशेष श्रृङ्खला सुरु गरेको छ र यस पटकको दशौं वार्षिकोत्सवका अवसरमा नेपालको आर्थिक वृद्धिका लागि वा नेपालको आर्थिक उन्नति र प्रगतिका लागि छानिएका 10वटा विषयहरूमा हामीले विषयगत छलफल चलाइरहेका छौँ, जुन छलफलबाट साँच्चीकै नेपालको आर्थिक चित्र तस्बिर कस्तो छ भन्ने आम दर्शकले थाहा पाउन् र सँगसँगै नीति निर्माताहरूलाई हामी कहाँनिर उभिएका छौँ भन्ने कुरा बुझ्नका लागि, फेरि स्मरण गर्नका लागि सघाउ पुगोस् भन्ने यस कार्यक्रमको उद्देश्य हो। र सँगसँगै यति बेला नेपालमा सबै मानिसहरूले, आम मानिसहरूले 10 वर्षको सङ्क्रमणकालमा भने जस्तै राजनीतिक सङ्क्रमणकाल समाप्त भएर राजनीतिक स्थिरताको बाटोमा औपचारिक रूपमा देश अगाडि बढेको छ र सँगसँगै राजनीतिक स्थिरता पछि नै आर्थिक समृद्धि कायम हुन्छ भन्ने 10 वर्षका बीचमा बनेका सबै प्रधानमन्त्री, राष्ट्रपतिदेखि आम नागरिक र आम मतदातासम्म सबैले समान रूपमा बुझेको र बुझाइएको विषय आर्थिक राजनीतिक स्थिरता पछि नै आर्थिक समृद्धि हुन्छ भन्ने थियो। र सँगसँगै यो सरकारले र यी पार्टीहरूले जसले नयाँ संविधान बनाए र संविधान बनाउने बेलामा जे घोषणा गरे त्यो गर्नका लागि कुनै पनि प्रकारको राजनैतिक अवरोध वा राजनैतिक व्यवधान वा राजनैतिक वा सरकार बन्न थालेका बेला अथवा बन्ने विषयमा कुनै प्रकारको अवरोध बाँकी छैन। यद्यपि चुनौतीको पहाड निकै ठुलो छ। गएको 25-30 वर्षमा नेपालमा जुन खालको शासन व्यवस्था र शासन अभ्यास हामीले गऱ्यौँ त्यो संस्कार, संस्कृति, बानी, व्यवहार र शैलीबाट वर्तमान राजनैतिक नेतृत्व कति उत्रन सक्दछ अथवा विगतका अनुभवबाट कति सिक्न सक्दछ वा विगतलाई नै दुत्कारेर आफ्नो समय कटाउँछ भन्ने गम्भीर चुनौती पनि सँगसँगै छ। त्यही सन्दर्भमा हामीले यो अबको बाटो आर्थिक समृद्धि भन्ने विषयमा छलफल चलाइरहेका छौँ र आज खास गरिकन नेपाली अर्थतन्त्र, नेपालको अहिलेको अर्थतन्त्र कुन अवस्थामा छ, विगतको सबैलाई आलोचना गरिएको वा बाजिएको वा विरोध गरिएको विभिन्न खालको जेसुकै विरासत भए नि विरासत बोकेर हिँड्नुपर्ने बाध्यता र छनौट दुइटै हो। र सँगसँगै अब विगतलाई गाली गरेर भन्दा आगतलाई राम्रो बनाउन अहिलेको सरकारले आर्थिक क्षेत्रमा आधारभूत रूपमा नयाँ काम के सुरु गर्दैछ भन्ने विषयमा आज हामीले अर्थमन्त्री सहित आर्थिक क्षेत्रका विज्ञ र विश्लेषकहरूसँग कुराकानी गर्दैछौँ। र म सबभन्दा पहिला आजको यो कार्यक्रममा सहभागी हुनुभएका माननीय अर्थमन्त्री डा. युवराज खतिवडालाई स्वागत गर्दछु र सँगसँगै हामीसँग लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीज्यू हुनुहुन्छ, आर्थिक विश्लेषक र अर्थविद डा. रघुवीर विष्ट हुनुहुन्छ र त्यसै गरी व्यवसायी तथा अर्थविदका रूपमा समेत पनि परिचय बनाउनुभएका किशोर कुमार अग्रवाल हुनुहुन्छ र लामो समयदेखि आर्थिक क्षेत्रमा क्रियाशील राजनीतिक अर्थशास्त्रका हिसाबले समेत पनि वर्चस्व कायम राख्नु डा. डिल्लीराज खनाल हुनुहुन्छ र सँगसँगै राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष भइसकेको, अमेरिकाका लागि नेपालको राजदूत भइसकेको र विशेष गरी आर्थिक कूटनीतिका बारेमा समेत पनि अझ बढी दखल राख्नुहुने अर्थविद डा. शंकर शर्मा हामीसँग हुनुहुन्छ। यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। सुरुवात गरौँ डा. युवराज खतिवडा जो अर्थमन्त्रीबाट, र ठ्याक्कै अर्थमन्त्री भएको यहाँको 6 महिना पुरा भयो र यो 6 महिनाका बिचमा नेपालको अर्थतन्त्र अथवा अर्थव्यवस्था र जुन आर्थिक स्थितिका अवस्थामा नेपाल यति बेला कहाँनिर छ?
धन्यवाद। नेपालको समग्र आर्थिक स्थितिको त चित्रण हाम्रा मासिक प्रकाशनहरू, समसामयिक हाम्रा सूचना सम्प्रेषणको माध्यमबाट थाहा हुन्छ नै। म दुई तिनवटा कुराहरूमा यहाँ प्रकाश पार्न चाहन्छु। हामी अहिले उच्च आर्थिक वृद्धिको श्रृङ्खलामा छौँ। पहिलो कुरा, उच्च आर्थिक वृद्धिले कहिलेकाहीँ सँगसँगै मूल्य वृद्धिको पनि सम्भावना हुन्छ, तर त्यसलाई हामीले अहिले चाहिँ डिकोटोमाइज गराउन सकेका छौँ। उच्च आर्थिक वृद्धि सँगसँगै मूल्य वृद्धिलाई तल्लो एक अङ्कमा राख्ने क्षमतामा अहिले हामी छौँ। केही समय मुलुकको भुक्तानी सन्तुलन घाटामा थियो, अहिले सीमान्त रूपमा भए पनि सकारात्मक भएको छ। तर यो भनिरहँदा व्यापार घाटाको चाहिँ हाम्रो अवस्थामा सुधार भएको छैन।
व्यापार घाटामा सुधार नभइरहँदाखेरि हाम्रो भुक्तानी सन्तुलनमा चाप चाहिँ परिरहन्छ। सरकारी वित्त स्थितिमा राजस्वको असुली सन्तोषप्रद रहँदै आएको छ, तर त्यसमा प्रश्न के उठ्न सक्छ, राजस्वको परिचालन खास गरी विनियोजन मार्फत हुने खर्चको प्रभावकारितामा अहिले हामी छलफल गर्दैछौँ र यो सन्दर्भमा हामीले वित्त सुधारका धेरै कार्यक्रमहरू पनि अघि बढाएका छौँ। मुलुकको मौद्रिक स्थितिमा केही तरलताको सङ्कुचन भएको केही समयसम्म थियो, अहिले त्यो समस्या अन्त्य जस्तै भएको छ। अब बजारमा ब्याज दरमा सुधार हुने कुराको अपेक्षा गरिएको छ। मलाई लाग्छ वित्तीय प्रणालीले त्यसमा छिटै रेस्पोन्स गर्ला। पुँजी बजार गतिशीलै छ र त्यसमा हामीले थप सुधारका प्रयासहरू गरिरहेका छौँ र यसले आफ्नो एउटा स्थायित्व कायम गरेको छ र समग्रमा अब निजी क्षेत्रका आर्थिक क्रियाकलापहरू विस्तार हुँदैछन् र त्यसलाई अझ सहज वातावरण बनाउनको लागि हामीले नीतिगत सुधारहरू पनि धेरै गर्दैछौँ र कतिपय अवस्थामा नीतिगतभन्दा तल गएर प्रशासनिक र शासकीय कुरामा पनि हामीले चाहिँ सुधार गर्दैछौँ र समग्रमा अर्थतन्त्र अहिले चाहिँ हाम्रो सन्तोषको बाटोमा हिँडेको छ।
अर्थमन्त्रीले केही पनि काम गरेन अथवा अर्थमन्त्रीले सबै बिगारिदियो भन्ने सम्मका चिजहरू छन्। त्यसको पृष्ठभूमिमा मैले दर्शक सबैलाई पनि भनिदियो भने तपाईँले सबैभन्दा ठुलो चोट कसलाई पुर्याइदिनु भयो भने अहिले पछिल्लो बनेका 850 प्रत्यक्ष रूपमा सांसदहरूले जसले 3 करोडदेखि 5 करोडसम्म पकेटमा पैसा जान्थ्यो, उनीहरूको तजबिजीमा खर्च हुन्थ्यो, त्यो कुरा सम्पूर्ण रूपमा बन्द भयो। त्यस कारणले राजनैतिक रूपमा नै तपाईँको पार्लियामेन्टभित्र सायदै म क्याबिनेटलाई शङ्का नगरिकन भन्दा बाहेक बाँकीहरू कोही पनि त्यसका प्रशंसक भएनन्। सबभन्दा ठुलो प्रशंसक तिनीहरू हुनुपर्ने थियो, त्यसले पनि भएको होला। तर अर्को सबभन्दा राम्रो तपाईँलाई प्रशंसा गरेको होइन, जहाँसुकै हामी बाहिर हाम्रा अनेक रिपोर्टमा अहिले अभियान चलेको बेला सुनिन्छ के भने तपाईँको इन्टिग्रिटी र इन्टेन्सनप्रति कसैको शङ्का छैन कि अहिलेको यो अर्थमन्त्रीले करप्सन गर्छ वा करप्सन के अरे भ्रष्टाचारीहरूलाई संरक्षण गर्छ भन्नेमा छैन। तर फेरि पनि होइन यो हुँदैछ काम के भने जस्तै अगाडि किशोरजीले भन्नुभयो, अघि डाक्टर साहबले पनि सङ्गत गर्नुभयो कि केही केही सरकारले प्रत्यक्ष जनतालाई राहत दिन सुरु गरिएका कामहरू बिचमै गएर अल्पत्र पर्ने, हिजोकै जस्तो शासकीय चाहिँ अस्तव्यस्तता अल्पत्रता आज पनि छ। त्यस्तो सन्दर्भमा यो 6 महिनाको अनुभवका आधारमा अब हामी ठ्याक्कै जनताले महसुस गर्न सक्ने, राष्ट्रले गुणात्मक रूपमा अथवा ठ्याक्कै महसुस थाहा पाउन सक्ने कुन कुन बाटो र कुन कुन आयोजनाहरू हामीले निर्माण गर्दैछौँ राष्ट्रिय गौरवका आयोजनादेखि र कुन बाटो हिँड्दैछौँ, करिब करिब जस्तो तपाईँहरूको बारेको प्रश्नदेखि केही केही कुरा त सल्भ पनि भइसके धेरै कुरा, त्यसको कहाँनिर छौँ आज हामी?
हजुर, म तपाईँलाई अहिले अघि उठेको यो सेवा प्रवाहको प्रभावकारिताबाट सुरु गर्न चाहन्छु। अहिले 761 तहबाट सार्वजनिक सरोकारका सेवाहरू प्रवाह हुन्छन्। त्यसकारणले सङ्घको सरकार मात्रै प्रभावकारी भएर पनि पुग्दैन, अथवा प्रदेश र स्थानीय तहको सरकारहरू प्रभावकारी भएर सङ्घको सरकारले नीति निर्माण गर्ने, संस्थागत निर्णयहरू गर्ने र प्रदेश र स्थानीय तहलाई सहजीकरण गर्ने कुरामा चुक्यो भने फेरि त्यो हाम्रो पनि कमजोरी रहन्छ। त्यसो हुनाले अहिले हामी वित्तीय सङ्घीयता कार्यान्वयन भएको, बजेट कार्यान्वयन सुरु भएको 6 हप्तामै स्थानीय तहले कर चाहिँ लगाए, विकास चाहिँ गरेनन् भनेर भनिहाल्ने, त्यसको मूल्याङ्कन गरिहाल्ने बेला पनि भएको छैन। मात्रै कुरा के हो भने उहाँहरूको प्रारम्भिक कुरामा प्रधानमन्त्रीले पनि भन्नुभएको छ, आफ्नो सुविधामा भन्दा सेवा प्रवाहमा जोड गर्नु है उठेको राजस्वको भने चाहिँ हाम्रो भनाइ पनि उहाँहरूलाई त्यही नै हो। त्यसो हुनाले यो करको विषयमा हामी कर तिर्न तयार छौँ, तर हाम्रो करको सदुपयोग होस् भन्ने करदाताहरूको भनाइमा हामीले त्यसलाई सम्मान गर्नुपर्छ, गर्नुपर्ने त्यही नै हो, चाहे त्यो स्थानीय होस्, चाहे प्रदेश होस्, चाहे त्यो सङ्घीय सरकारको होस्। करदाताले कर तिरेको रकमको सदुपयोग भएको सुनिश्चितता खोज्छ, त्यो हामीले गरिदिनु पनि पर्छ। त्यसो हुनाले हामी अलिकति त्यही प्रणालीलाई आर्थिक अनुशासन कायम गर्ने र त्यहाँ भएका स्रोतहरूलाई उचित ढङ्गले परिचालन गरौँ। अहिले हामी सस्ता लोकप्रियताका कुरा भन्दा पनि दूरगामी रूपमा मुलुकलाई एउटा संरचनागत रूपमा सुदृढ गर्ने कुरामा जाउँ भनेर लागेको छ। त्यो हुँदाखेरि अलि छिट्टै पपुलर हुने कुराहरू हामीलाई गर्न चाहेका छैनौँ। दोस्रो कुरा के पनि हो भने हामीले काम गरेर पपुलर हुने हो, पपुलर भएर काम नगर्ने र हामीले बोलेर निक्लने अहिले सुविधा हामीलाई छैन पहिले जस्तो। हामीले बोलेको कुरा त पुरा गर्नुपर्छ। त्यसो हुनाले हामीले त्यो समय पनि लिइरहेका छौँ सङ्गठित हुनलाई। अलिकति अहिलेका संरचनागत कुराहरूमा, कानुनका कुराहरूमा फेरि दोहोऱ्याउनु पर्ने स्थितिमा पनि आयौँ हामी। व्यापार प्रणालीको कुरामा पनि हामी अलिकति आएका छौँ। मूलत के हो भने अहिले हाम्रो स्पष्ट नीति छ, निर्यात प्रवर्धन गर्ने केही वस्तुहरूमा आयातमा हामीले संरक्षणको नीति लिएकै हुन्छौँ। त्यही कारणले हामीले कतिपय वस्तुमा मूल्य अभिवृद्धि कर पनि फिर्ता दिने कुरालाई हामीले खारेज गऱ्यौँ। अब यसमा कसैलाई चित्त दुखेको होला, मलाई त्यसमा सहानुभूति मात्रै छ।
अब हामीले खास गरी सिमेन्ट, चिनी, दुध, घिउ अथवा हाम्रा कृषिजन्य वस्तुहरू उत्पादन गर्ने सिमेन्ट लगायतको उद्योगहरूलाई आधारभूत संरक्षण दिने, व्यापारको अन्तर्राष्ट्रिय मान्यता अनुरूपको संरक्षण दिने काम गरेनौँ भने आयात त हाम्रो बढाइ बढाइ हुन्छ फेरि पनि। त्यसो हुनाले अलिकति हामीले त्यहाँ कर प्रणालीलाई अलिकति सन्दर्भ मूल्यलाई अलिकति हामीले त्यहाँ व्यवस्थापन गरेकै हौँ। त्यहाँ हाम्रा क्षमता विकास हुने बित्तिकै यो कुराहरू सहज हुँदै जान्छन्। र यसमा न्यून बिजुकीकरणको विषयलाई हामीले चाहिँ दुइटैतर्फ सरकारले पनि र व्यवसाय दुइटैले सहयोग नगरुन्जेल यो समस्या समाधान हुँदैन। भन्सारमा न्यून बीजीकरण भएपछि सम्पूर्ण कर प्रणाली विकृत हुन्छ, अर्थ प्रणाली विकृत हुन्छ। यो उहाँहरूले पनि बुझ्नु भएको छ, हामीले पनि बुझेका छौँ। खालि मैले रिइन्फोर्स गर्न चाहेको मात्रै होइन। अहिले हामी केही ऐनहरूमा हाम्रो प्राथमिकतामा हामी अहिले मुलुकी ऐन असोज 3 गतेमा सुरु गरिएन भने मौलिक हकसँग सम्बन्धित त त्यो अप्ठ्यारोमा पर्छौँ भएर हामीले अहिले पछिल्लो चरणमा अत्यन्त धेरै मौलिक हकसँग सम्बन्धित, संविधान कार्यान्वयनसँग सम्बन्धित ऐनहरूमा बढी समय दिएका छौँ।
मौलिक हकसम्म
अहिले हामीले हेर्ने हो भने दिनमा एउटा ऐनको तर्जुमा औसतमा परिरहेको छ। अब औद्योगिक व्यावसायिक जस्तो लगानी सम्बन्धी ऐन, औद्योगिक व्यवसाय ऐनलाई संशोधन गर्ने कुरा, विदेशी लगानी प्रविधि हस्तान्तरण ऐनलाई संशोधन गर्ने कुरा र उपभोक्ता संरक्षण ऐनलाई संशोधन गर्ने कुरा लगायतका लामो लिस्ट छ। विदेशी विनिमयलाई व्यवस्थापन गर्ने विधेयक, यी सबै हामी क्रमशः लिएर आउँदैछौँ र अब केही समयभित्र, केही एक दुई हप्ताभित्र यी सबै कानुनहरू पनि बनिसक्ने कुरा म तपाईँको मिडिया मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। अब अहिले हामी यो समृद्धिको कुरा गर्दा र एउटा उत्पादक नागरिक शक्ति विकास गर्ने भन्ने कुरा गरिरहँदा इनोभेसनमा, साइन्स एन्ड टेक्नोलोजीमा, रिसर्च एन्ड डेभलपमेन्टमा हाम्रो लगानी हुनुपर्दछ। त्यही भएर अहिले हामीले बजेटबाट सानै रकम भए पनि विश्वविद्यालयहरूलाई रिसर्च एन्ड डेभलपमेन्टको लागि थप बजेट विनियोजन गरेका छौँ। उद्योगको उत्पादन र शिक्षा लिने विद्यार्थीको बिचमा त्यहाँ सहकार्य हुनलाई उद्योगमा इन्टर्नसिप गर्ने मेकानिजम पनि हामीले बनाउन थालेका छौँ। प्राविधिक शिक्षामा यति धेरै जोड दिन खोजेका छौँ। हामीले अहिले त करिब करिब 400 प्राथमिक के अरे साधारण शिक्षा दिने विद्यालयलाई प्राविधिकमा लाँदैछौँ अहिले यो वर्ष नै। क्रमशः हामी यो बढाउँदै पनि लैजाँदैछौँ। अब त्यसै गरी एउटा युवा वैज्ञानिकदेखि सबैलाई इनोभेसनमा सहयोग गर्नलाई च्यालेन्ज फन्डको पनि व्यवस्था बजेटबाट गरेको छ। कसैले आफ्नो इनोभेटिभ आइडियाहरू लिएर आउँछ भने त्यसलाई मौका दिनुपर्छ भनेर यस्तो कुराहरू पनि गरिएको छ। र अब यो एउटा प्रसङ्ग वित्तीय आयोगको सन्दर्भ उठ्यो।
वित्त आयोग।
वित्तीय आयोगको मूलत काम चाहिँ साधन स्रोतको विनियोजन गर्ने, उसले करका दर तोक्दैन, यो कुरामा हामी स्पष्ट हुनुपर्छ। अहिलेको विवाद भनेको एउटा विवाद भनेको करको दायरा र कानुनी अधिकारभन्दा बाहिर गएर कर लगाएको हो कि भन्ने, त्यो त कानुनी रूपमा थिएन, उहाँहरूले मिलाइ पनि सक्नुभयो। दोस्रो विषय भनेको तिर्न सक्ने क्षमताभन्दा बढी कर लगाइएको हो कि भन्ने कुरा। सम्पत्ति करको हकमा त्यो अलिकति बढी छ, किनभने अघि भनिहाल्नुभयो हिजो स्थानीय तहमा गाउँपालिका हुँदा मालपोत मात्रै तिरेका मान्छेहरू आज मूल्याङ्कन भएर सम्पत्ति कर तिर्नुपर्ने भए, त्यसमा पनि कर तिर्न सक्ने क्षमतालाई हेरेर कर लगाइदिनुहोस् भनेर हामीले बारम्बार स्थानीय तहलाई भनेकै छौँ। त्यसमा थप केही परिमार्जन गर्ने कुराहरू पनि हामी गरिराखेकै छौँ। अब अरू कतिपय व्यवसाय कर, हाट बजार करका कुराहरू छन्, यो हामीले धेरैचोटि भनिसक्यौँ। त्यो व्यवसायमा लाग्ने करलाई जन्तु या जनावर या अन्डा या तरकारीसँग जोडिदिनु भएन, त्यसमा त खण्डन पनि आइसक्यो। अब मैले थप त्यसलाई खण्डन गर्नु परेन। मुख्य जनताको चासो चाहिँ हामीले तिरेको कर चाहिँ जनप्रतिनिधिहरूले सदुपयोग गरिदिउन् भन्ने हो, त्यसमा हामी चनाखो हुनुपर्छ। यस कुरामा म चाहिँ धन्यवाद दिन्छु यो प्रश्न उठाउने साथीहरूलाई र त्यो गर्नुपर्ने हामीले त्यही नै हो। अब एक दुईवटा लगानीसँग सम्बन्धित विषयहरूमा मैले अलिकति थप व्याख्या गर्छु। अहिले लगानीको सन्दर्भमा उठेको राजनीतिक स्थायित्व पछिको व्यवधान भनेको स्थानीय तहमा हुने केही समस्याहरू, खास गरी वनको समस्या, जग्गा प्राप्तिको समस्या। वनको समस्या हामीले लगभग हल गरिसकेका छौँ, अब छिटै नै त्यो कानुनको रूपमा आउँदैछ। अब वन फाँड्नु पर्यो अथवा वन जङ्गल रुख मास्नु पर्यो भने त्यति नै रुख रोपिदिनु पर्ने, कति गुणा 25वटा, एउटाको 25वटा रोपिदिनु पर्ने, जमिन दिनुपर्ने, यी कुराहरूलाई हामीले व्यवस्थित गरिसकेका छौँ। जग्गाको हदबन्दीसँग सम्बन्धित अवस्था पनि त्यहाँ अब आउन त्यति ठुलो समस्या रहँदैन। अब भनेको एउटै समस्या निजी क्षेत्रको लगानीको लागि के हो भने स्वदेशी निजी क्षेत्रको लागि त्यो प्रतिफल आउने गरी ब्याज दरमा बजारमा पुँजी परिचालन गर्न उसले पाउनु पर्यो। त्यो गर्नलाई पुँजी बजारको यता इक्विटी बजारमा पनि, सेयर बजारमा पनि र उता ऋणको बजारमा पनि पैसा पाउनु पर्यो। सेयर बजारबाट उसले चाहिँ आफ्नो सेयर फ्लोट गरेर पैसा उठाउन पाओस् भन्नको लागि सरकारले सम्पूर्ण कामहरू त्यसमा केन्द्रित गरेको छ।
अनि यता ऋणको बजारबाट अलि सरल ब्याज दरमा ऋण पाउन सकोस् भनेर बाहिरबाट पुँजी लिएर आउने पाउने व्यवस्था ब्याङ्कलाई गरिएको छ। अब अलिकति हामीले ब्याज दरलाई मोडरेट गरेनौँ भने धेरै ठुल्ठुला आयोजनाहरू, खास गरी जलविद्युत जस्ता आयोजनाहरूको सम्भाव्यता कमजोर हुँदै जाने डर हुन्छ। त्यसमा चाहिँ हाम्रो अहिलेको अलिकति बढी ध्यान केन्द्रित भएको छ। र अब सुधारको कुरा गरिरहँदा हेर्नुहोस्, कहिलेकाहीँ अलि पीडादायी पनि हुन्छ सुधारका प्रक्रियाहरू, तत्कालै नतिजा नदिने पनि हुन्छन् र यस्तो कुरा गरिरहँदाखेरि अलि दीर्घकालीन प्रतिफल खोज्ने गरी काम गर्नुपर्छ। यो सरकारलाई अलि दीर्घकालमा प्रतिफल खोज्न सुविधा भएको कारणले हामी अहिले तत्कालै चाहिँ विकृति त तत्कालै अन्त्य गर्ने हो, तर हामीले संरचनागत सुधार गरेर हामीले धान्नै नसक्ने अर्थतन्त्र सुधार गर्ने कुरामा त अलिकति समय हामीले मागेका छौँ। मलाई लाग्छ मोटामोटी यस यहाँ उठेका विषयहरूमा मैले सम्बोधन गरेँ।
म एउटा नयाँ विषय त पुरानो हो, तर अहिले धेरैतिर भनेको र तपाईँहरू अर्थमन्त्रीज्यूदेखि सबै साथीहरूसँग कुरा गर्दाखेरि पनि लगानी सबभन्दा ठुलो महत्त्वपूर्ण विषय बनेको छ नेपालका लागि, आन्तरिक रूप पनि बाह्य पनि। र लगानी गर्न सक्ने अथवा लगानी गर्ने पैसा नजुटाउँदासम्म अहिले हामीले भनेका कुनै पनि कुरा कार्यान्वयन हुने कुनै सम्भावना नै रहँदैन। यद्यपि हाम्रो लगानी भइ नै राखेको छ, एक ढङ्गले चलि नै राखेको छ रेटोरिक रूपमा। त्यही बेलामा अहिले धेरै ठाउँबाट प्रश्नहरू उठेका छन्। एकपटकलाई मानिसहरूले भनेको थाहा छैन, कसैले यो अनुमान मात्र गर्न सकिन्छ कि यो ठ्याक्क अङ्कमा भन्न सकिँदैन। नेपालमा यति धेरै ठुलो अथाह पैसा छ, एकपटकलाई यो स्टेबल सरकारले जोसँग जति पैसा छ, पुँजी छ, त्यो एकपटक एउटा निश्चित व्यवस्था गरिदिएर 0.5देखि म्याक्सिमममा 5%सम्म सुनेको आधारमा भनेको है मैले, मेरो सजेसन होइन, विभिन्न व्यवसायी साथीहरूले भनेको र हिजो हाम्रो पोखरामा भएको अन्तर्क्रियामा पनि थुप्रै व्यवसायीले त्यहाँ लाइभमै पनि बोल्नु भएको थियो कि एकपटकलाई पुँजी बजारमा बाहिर आउनु दिनु पर्यो, जसको त्यो ब्ल्याक हो, व्हाइट हो, जेसुकै हो नेपालीको, एकपटकलाई सार्वजनिक रूपमा एउटा कानुनी ग्यारेन्टीका साथ, जस्तो त्यहाँ कानुनी ग्यारेन्टी किन भनिएको छ भने पहिला बाबुरामजी अर्थमन्त्री वा प्रधानमन्त्री भएको बेलामा सम्पत्ति सो घोषणा भनेर एउटा कर उठाइयो त्यहाँ 10% कतिको, तर पछि त्यही फाइललाई चाहिँ अख्तियारले समातेर दुःख दिन थाल्यो भनेका कारणले फेरि एउटा आतङ्क रहेछ। त्यस्तो समेत पनि नहुने गरी यस्तो चाहिँ एकपटकलाई फ्लोट गर्नु राम्रो डाक्टर साहब।
त्यो गलत हो एकदमै। किनभने हाम्रो यत्र ऐन कानुन होइन विभागहरू छन्, सम्पत्ति शुद्धिकरण भनेका छौँ हामीले, सबै कुरा भनेका छौँ। मलाई लाग्छ त्यसमा फेरि यो हाम्रो जस्तो अल्पविकसित देश, विकसित विकासशील देशमा, अब अमेरिका जस्तो युरोप जस्तो देशमा त यस्ता पैसाहरू हुन्छन् भने हाम्रो देशमा त एकचोटि गरेर त्यो नासिने त हुँदै होइन। त्यस कारण यसलाई हामीले प्रोत्साहन कुनै पनि हालतमा गर्नुहुन्न। तर गर्नुपर्ने कुराहरू के भने, म अब लगानीको कुराहरू नै आएको हुनाले एक दुईवटा कुराहरू चाहिँ भन्न चाहन्छु।
लगानी
त्यो के भने यही कन्टेक्समा र ओभरअल कन्टेक्समा पनि अब सरकारलाई एउटा भनौँ न, हामी त बाहिर बसेर हेरेर हुन्छौँ नि, सरकार त भित्र स्टेजमा हुन्छ, उसले कलाकारले त राम्रै गरिरहेको हुन्छ नि होइन, बाहिर बसेकोले थाहा पाउँछ कि राम्रो भएको छ कि छैन होइन, मिल्यो कि मिलेन भन्ने कुरा।
यो मिलेन
एउटा कुरा चाहिँ के भने अब यो संविधानहरू सबै एउटै भए पनि चिनको एउटै थियो, तर 1979देखि लिएर उसको आर्थिक नीति भयङ्कर परिवर्तन भएर आयो।
हो
भारतको पनि एउटै हो होइन, एकदम माइनर चेन्जहरू मात्रै भएको छन्।
1991 पछि
1990देखि उसले भयङ्कर परिवर्तन गरेर लगानीमै फोकस। अब अहिले त भारतमा त कस्तो भयो भने यो डिफेन्समा पनि बाहिरको लगानी आउन पाउने अवस्था गर्यो।
सम्ममा पुगिसक्यो।
अहिले त भनौँ न इन्डियाभरि हामीले यहीँ बसी बसी उहाँले मैले अब यदि चाहिँ लगानी गर्न चाहने छ भने एसएमइजमा यहीँ बसी बसी एउटै पोर्टल छ होइन, विदेशीहरूको लागि पनि ट्रेजरीमा पनि जानु पर्दैन होइन, त्यहाँको रिजर्भ ब्याङ्कमा पनि जानु पर्दैन, सर्टेन सेक्टरहरू चाहिँ अटोमेटिक रुटहरू पनि छ होइन। त्यस कारणले भारतभन्दा हामी धेरै अगाडि थियौँ, तर कसरी हामी पछाडि चाहिँ नफर्कौँ भन्ने एउटा हो। त्यही सन्दर्भमा म अहिले के पनि भन्न चाहन्छु भने अब हामी फेरि बेलुकातिर यसो डिनर सिनर पनि खाइरहन्छौँ। चारजना एम्बेसडरले होइन एउटा अहिले लगानीको लागि एउटा निकालेको कुरो एकै नम्बरमा निकालेको कुरो चाहिँ अहिले भिसा हाम्रो निकै कडा भएको छ लगानी गर्दालाई होइन। अब यसको कारण पनि छ, तर अब यही हो कि के भने अब हामीले 10जना 20जना मान्छे छन्, एकजनाले गल्ती गरेपछि 20जनालाई जेल हालिदिने क्या। चारजना एम्बेसडरहरू हामीसँग अत्यन्त राम्रो सम्बन्ध भएका र सबभन्दा ठुल्ठुला इन्भेस्टरले होइन यो स्थायी सरकारले के अनुभूति दिन्छ त, ए that's the question है डिनर। त्यो यो भिसाको हुन त यो कम्प्लिकेसन छ, म पनि सरकारभित्रै बसेर आएको हो। आजकल के भने गृह मन्त्रालयले क्लियरेन्स दिनुपर्छ, अर्कोले दिनुपर्छ, फेरि हाम्रो सुस्तता यति छ कि हामी योजना आयोगमै बस्दाखेरि पनि हामीले अर्जेन्ट कुरा केही पठाउनु पर्थ्यो भने हाम्रै गाडीमा हाम्रै ड्राइभरलाई चिठी पठाउनु पर्थ्यो। त सिंहदरबारभित्रै चिठी जान पनि 5 दिन 7 दिन लाग्छ होइन, लिएपछि दर्तामा जान्छ। आजको प्रधानमन्त्रीले लेख्नुभएको चिठी पनि उहाँ उप प्रधानमन्त्री हुँदा कहानी छ, अर्थ मन्त्रालयमा गएर सेक्सन अफिसरले घरमा हालिदिन्छ, किनभने अर्थ मन्त्रालय सुपर मिनिस्ट्री हो होइन, त्यसमा मान्नै पर्छ हामीले होइन। त्यस कारणले अब यो कुराहरू चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने र सुधार गर्नुपर्ने छ। अनि म चाहिँ के भन्छु भने यो प्राथमिकताभित्र हामीलाई लगानीलाई अब उहाँले अर्थमन्त्रीज्यूले पनि भनिहाल्नुभयो। अब हाम्रो समस्या के छ भने अहिले यो सङ्घीय संरचना गएपछि कर्मचारीहरूको एकदमै ठुलो समस्या भएर मैले देख्छु र ऐन कानुन। त्यस कारणले अहिले सरकारलाई एउटा प्रेसर के छ भने यो मुलुकी ऐनको कुरा छ होइन, संविधानको ऐनहरू बनाइसक्नुपर्ने छ, पेस गरिसक्नुपर्ने छ होइन, त्यो अब कसरी अगाडि जाला आफ्नो ठाउँमा छ, बनाउनै पर्यो होइन, संशोधन गर्नु पर्ला। तर त्योभन्दा पनि अब यो लगानीको लागि, किनभने यी कुराहरूलाई चाहिँ अगाडि लिएर जानलाई त आज गऱ्यौँ भने न त्यो संसदबाट पास हुन पनि झन् झन् 9 महिना वर्ष दिन लाग्छ, प्रोभाइडेड त्यो रेस्पेक्टिभ मिनिस्टरले गएर त्यहाँ तातो लाउनु भयो भने, होइन भने त त्यो 2 वर्ष लाग्छ होइन। त्यस कारणले कमसेकम 10वटा ऐनमा लगानीसँग सम्बन्धित 10वटा ऐनहरू र 100जना खास गरी अब हामीलाई सहयोग गर्ने, राष्ट्रलाई सहयोग गर्ने भनेको योजना आयोग, अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालय नै हो। तीन थरी बसेर अलिकति लगानी मैत्री काम चाहिँ गर्नै पर्ने छ, होइन भने अलिकति यो विदेशीहरूमा नेगेटिभ फिलिङ चाहिँ आउन थालिसकेको छ। अब अर्को कुरा चाहिँ के भने मलाई लागेको चाहिँ अब यो प्राथमिकताको कुराहरू चाहिँ हामी अलिकति पछाडि नै परेका छौँ। हुन त अब यस्तो छ, अर्थमन्त्रीलाई पनि बाध्य छ, आफैले सबै बजेट बनाउनु त होइन, होइन, सबै मन्त्रालयको आएको चाहिँ हेर्नै पर्यो। अब कुनै कुनै मन्त्रीज्यू त यस्तो हुनुहुन्छ, अब हामीले अब थाहा पाएको, सुनेको, सचिवबाट सुनेको, उहाँहरूलाई त्यो मन्त्रालयसँग के मतलबै छैन, थाहा पनि छैन होइन, त्यस्तो मन्त्रालय पनि छ, नभएको होइन होइन। अब त्यस्तो कारणले गर्दा अर्थ मन्त्रालय अलिकति एक्टिभ भएर प्रायोरिटाइज गर्न सकेन प्रोजेक्टमा र होइन ऐन कानुनमा गर्न सकेन भने फेरि हामी यो चल्ते चलातेबाट हामी बाहिर निस्किन सक्दैनौँ। त्यस कारणले अब हो सबै कर्मचारी सबै संस्थालाई हामीले राम्रो पार्नुपर्छ, तर अब हामीलाई चाहिँ छिटो आर्थिक वृद्धि पनि त गर्नु छ नि।
चाहिएको छ।
लिक्वानीले के भनेको थियो भने त्यो युरोपियन अमेरिकन जस्तो 200 वर्ष कुरेर म टोयलेट सफा गर्ने हो र $500 पहिला जरिवाना गराउँछु, बानी लागेपछि त्यो झिकिदिन्छु भनेको ठ्याक्कै त्यही भयो कि होइन। त्यस कारणले केही न केही एउटा नयाँ एउटा अल्टरनेटिभ चाहिँ निकाल्नै पर्ने हुन्छ। अनि एउटा अर्को चाहिँ के भने अनुगमनमा पनि हामीले 20-30वटा, जसरी चाहिँ मैले प्राथमिकताको कुरा गरेँ, अनुगमनमा पनि 20-30वटा, किनभने जनताले तपाईँको सबै यो काठमाडौँको न्युज पेपरले के निकाल्छ, खाल्टाखुल्टीको कुरा निकाल्छ।
हो हो,
अब म यही विचार गरिरहेको थिएँ है, अब प्रधानमन्त्रीज्यूले भन्नुभयो खाल्टाखुल्टी चाहिँ ऊ भयो। बिहान मर्निङ वाकमा जाँदा भगवती बहालबाट कमल पोखरी हेरेको होइन, पानी परेको दिन थियो होइन, त्यो देब्रेतिर त पुरै खाड के अरे त्यो पिच गरिसकेकोमा पानी नै पानी छ भने त्यहाँ 200वटाभन्दा बढी खाल्डो छ आधा किलोमिटरमा होइन, आजको दिनमा पनि देखिसकिन्छ। त्यो भनेको मतलब के हो भने हामी अब थुन्छु भन्ने, थुनेर त कहाँ थुन्न सकिन्छ र, सकिँदै सकिँदैन नि होइन, ऐन कानुनहरू कम्प्लायन्स गर्नुपर्ने हुन्छ।
त्यो 10वटा छ नि त्यहाँ कम्प्लेक्सिटीहरू छन्
तर के भने अब त्यसको सट्टा हामी के गर्न सक्छौँ त, उसलाई परेको समस्या हामी एड्रेस गरेर पनि उसले काम गरेन भने त हामीसँग सरकारसँग त धेरै इन्स्ट्रुमेन्ट्स उसलाई तह लाउने होइन, त्यो पनि प्रयोग गर्नुपर्छ। तर के भने उसको समस्या पनि हामीले समाधान गरिदिउँ होइन। यो ट्याक्समा पनि यसले पनि अलिकति क्रिएट गरेको छ समस्या। एउटा त अब ऐन कानुन अलिकति क्लियर भएको छैन। सबभन्दा पहिलो कुरो त के भने प्रदेशको काम के, केन्द्रको काम के भन्ने सेन्ट्रलले गरे के अरे क्याबिनेटले गरेको पहिला, तर मन्त्रालयले मानेनन्।
के र
किन मानेन भने ऐनमा नआइकन हामी मान्दैनौँ, क्याबिनेटले मात्रै गरेर हुँदैन होइन भनेर त्यसमा पनि एउटा अन्यल बसि नै रहेछ। अब ट्याक्समा चाहिँ अघि अर्थमन्त्रीज्यूले पनि भन्नुभयो क्षमता अनुसार तिर्ने हो नि, केन्द्र सरकारले 3.5 लाख भनिसकेको छ होइन, व्यवसायीलाई 1000 रुपियाँ 1500 लाग्छ व्यवसाय गर्नेलाई होइन, एउटा सर्टेन एमाउन्टसम्म 20 लाखसम्म कारोबार गर्नेलाई भ्याट लाग्दैन भनेर भनेपछि त्यो सबैलाई ट्याक्स लगाउनु एकदमै गलत हो। मेरो लाग्छ मेयरहरूले पनि बिस्तारै रियलाइज चाहिँ गर्नुभएको छ, उहाँहरू त हार्नुहुन्छ नि नेक्स्ट इलेक्सनमा होइन, त्यस कारणले त्यो पनि त विचार गर्नु पऱ्यो नि। त्यस कारणले रियलाइज चाहिँ गर्नुभएको छ। तर के भने अलिकति एउटा समस्या के छ भने अघि विष्टजीले पनि भन्नुभयो अहिले सिकाउने मान्छे पनि भइरहेको छैन क्या समस्या। अनि फेरि यो वित्तीय आयोगले सिकाउने चाहिँ होइन, उसले चाहिँ सुझावहरू अध्ययन चाहिँ गर्छ, तर त्यसले टाइम लाग्छ। अब सुझाव दिने सिकाउने मान्छेहरू 761मा कसरी पुग्ने, अहिलेको समस्या सबभन्दा ठुलो चाहिँ त्यही नै छ होइन। र मलाई के लाग्छ भने सरकारले अलिकति विचार गर्नुपर्ने कुरा के भने लगानी मात्रै होइन, सरकारलाई ठ्याक्क छुनेर हेडलाइन न्युजमा आउने जस्तो भनौँ न 10 अरबको चाहिँ प्रोजेक्ट लिएर बसेको छ, काम पटक्कै हुँदैन होइन। कमसेकम 3 वर्ष ढिलो भएको, 2 वर्ष काम ढिलो भएको कुरालाई त प्रायोरिटी दिएर हामी काम अगाडि बढाउँ होइन। ल अरू कुरा छोडिदिउँ, 2 वर्ष ढिलो भइसकेकोलाई हामी चाहिँ केही त गरौँ होइन। यत्रो संयन्त्र छ। हुन त एउटा समस्या के छ भने म अमेरिका आउँदाखेरि एकजना भूतपूर्व प्रधानमन्त्री जानुभएको थियो। यो प्रधानमन्त्रीले सेक्सन अफिसर पनि केही गर्नु सक्दो रहन्छ। एउटा सेक्सन अफिसरलाई मैले निकालिदिएको, 3 महिनाभन्दा बढी सस्पेन्ड गर्न पाउँदो रहन्छु। त्यसपछि ऊ फिर्ता आएपछि त मलाई गाली गरेको गरेछ सधैँ। त्यहाँ अब त्यो पनि हाम्रो समस्या छ, तर त्यसका बाटाहरू छन् होइन, अलिकति बाटाहरू। त्यस कारण त्यतातिर गएर हामीले लगानीलाई अगाडि नल्याए त आर्थिक वृद्धि हुँदै हुँदैन। अघि जुन हामीले दुई वर्ष हासिल गऱ्यौँ, यो वर्ष पनि हासिल गरौँला, तर त्यो दिगो हुने सम्भावना त छैन नि होइन। त्यस कारणले त्यो 4-5वटा कुराहरू यदि केन्द्रीकृत भएन भने अब मन्त्रीहरूको समस्या त यही त हो नि। बिहान 6 बजीदेखि मेरो एकजना मन्त्रीले भन्नुहुन्थ्यो मेरो श्रीमती पहिले गई भनेर पनि म कहाँ आउनुहुन्थ्यो भनेर होइन, 6 बजीदेखि बेलुका 10 बजीसम्म त्यही हो। अब यदि त्यो टाइमलाई हामीले प्रायोरिटी दिएर र कामको पनि प्रायोरिटी गर्न सकेनौँ भने चाहिँ फेरि उही एज युजुअल होला भन्ने डर चाहिँ देखिन्छ।
किशोरजी, म लगानीको कुरा भनेको थिएँ नि, तपाईँहरूको बिचमा अघि मैले उठाएको प्रश्नको बारेमा कुनै छलफल चलेको वा त्यस्तो भइदिए हुँदो भन्ने छ?
दुईटा कुरो तपाईँले जुन चाहिँ अघि भिडिआइएसको कुरो गरे जस्तो मलाई लाग्यो। भिडिआइएसको अब जुन चाहिँ हामी भनौँ न नेपाल जुन रूपमा गइसकेको छ, अब भिडिआइएस या मनी लन्ड्रिङका जुन चाहिँ प्रोभिजन हामी कुन कुन एक्टमा सिग्नेटरी छौँ, त त्यसकारण कसैले माग गर्ने त अधिकार छ, सबको माग गर्दा कसैको केही जाँदैन, माग गर्नु आफ्नो ठाउँमा होला, तर त्यो कतिको प्र्याक्टिकल छ भन्ने एउटा प्रश्न छ। निजी क्षेत्रकै भए पनि म यो कुरो यही रूपमा राख्छु। त्यो आजको मितिमा भिडिआइएस गर्नको हामीले चाहिँ फेरि स्किम दियो, आज दियो, 5 वर्षपछि फेरि दिनुपर्छ, किनभने करचोरी गर्ने नियतै भएकालाई चाहिँ कसैले रोक्न सक्दैन। त्यसकारण सायद मतलब त्यो प्रश्न चाहिँ त्यत्तिको सान्दर्भिक हो होइन, मतलब आफ्नो ठाउँमा छ। तर मेरो यहाँ चाहिँ अर्कै लगानीकै सन्दर्भमा सबभन्दा ठुलो कुरो त पैसा छ भने मात्रै काम हुन्छ। उद्योगको लागि नि पैसा चाहियो, व्यापारको लागि नि पैसा चाहियो, कृषिको लागि, अनि अन्तोगत्वा लास्टमा बिहानदेखि बेलुकीसम्म घर व्यवहार मिलाउन पनि पैसै चाहियो। भनेपछि मनीको धेरै ठुलो रोल हुन्छ। अब हामीले जुन चाहिँ लगानीको कुरो गऱ्यौँ, यहाँ दुईवटा लगानी छ, एउटा बाह्य लगानी, एउटा चाहिँ आन्तरिक लगानी। हामी चाहिँ बढी फोकस अहिले गरिराखेको चाहिँ बाह्य लगानीमा छौँ। त्यसमा पनि जुन चाहिँ लगानीको लागि जुन चाहिँ मेन फ्याक्टर्स या इन्डिकेटर्सको जुन चाहिँ थियो, हाम्रो अधिकारीज्यूले पनि भने जस्तै गभर्मेन्ट स्टेबिलिटी, सायद त्यो प्रश्न चाहिँ धेरै हदसम्म चाहिँ मतलब सल्भ भइसक्यो।
सल्भ भयो।
म यसमा सबभन्दा ठुलो भन्छु त्यो हो कन्फिडेन्स बिल्डिङ, जुन चाहिँ विदेशी लगानीकर्ताको लागि कन्फिडेन्स बिल्डिङ, जुनसुकै शब्द भने पनि यसै अन्तर्गत आउँछ। यसको मुख्य पाटो चाहिँ जुन चाहिँ गभर्मेन्ट स्टेबिलिटी चाहिँ त तपाईँको सल्भ भयो। अब जुन चाहिँ करप्सन छ, ओभरनाइट करप्सन सल्भ हुने चिज पनि होइन, अनि त्यो छन्द छ भन्दैमा हामी काम नगरौँ भन्ने पनि चिज छैन। विश्वका सबभन्दा डेभलप मुलुकहरूमध्ये जापानका कति प्रधानमन्त्री करप्सनमा गए भनिराख्नु पर्दैन।
अनेक स्क्यान्डल त छन्,
त्यसकारण करप्सन पनि हुन्छ, तर त्यसैमा हामीले त्यसलाई कसरी न्यूनीकरण गरेर कसरी चाहिँ हामीले लगानी एट्र्याक्ट गर्न सक्नुपर्छ, कसरी कन्फिडेन्स बिल्डिङ गर्नुपर्छ, त्यो चाहिँ एउटा पक्ष छ। तर साथै साथै निजी क्षेत्रको तर्फबाट म के भन्छु भने हामीले जुन चाहिँ हाम्रो आन्तरिक लगानी छ त्यसको महत्त्व सायद अलिकति बुझेन कि, मतलब एउटा चाहिँ सिङ्गल 10 अरबको लगानी ठुलो लगानी हो, तर चाहिँ 10 लाख मान्छेको 10,000 रुपियाँको लगानीलाई को महत्त्व हामीले बुझेनौँ, अनि त्यो लगानी चाहिँ निष्क्रिय भयो कि। अनि त्यसैको भिडिआइएसको पनि कहीँ न कहीँ सन्दर्भ त्यही हो। हाम्रो लागि मोर इम्पोर्टेन्ट यो होइन कि त्यो पैसा कोसँग छ छैन, हाम्रो लागि मोर इम्पोर्टेन्ट हुनु पर्यो हाम्रो जुन चाहिँ देशभित्र पैसा छ त्यो मेन साइकलमा आओस्, अर्थतन्त्रमा आओस्, त्यो प्रोडक्टिभ रूपमा त्यसले चाहिँ जेनेरेट गर्न सकोस् भन्ने चाहिँ मतलब हाम्रो सोचाइ छ। अनि यो कुरोमा त हामीभन्दा धेरै विज्ञ अर्थमन्त्रीजी हुनुहुन्छ, उहाँले यो कुरो यो रूपमा सोचिदिनु पर्यो। अनि त्यो पैसा चाहिँ मेन साइकलमा ल्याउनको लागि के गर्नु पर्यो? निजी क्षेत्र साह्रै भनौँ न सशङ्कित, शङ्कालु, यो भनौँ न अब जहाज डुब्दाखेरि त्यो त्रसित होइन, नेचरबाट हुन्छ।
त्रसित वा
अब त्यो नेचरबाट त्यस्तो भएको हुनाले अब एउटा चाहिँ कुनै ल्यायो 10 लाखभन्दा बढी लगानी गर्ने बित्तिकै स्रोत खोज्ने, डेफिनेटली खोज्नु पर्यो। तर हामीले के सोच्नु पर्यो भने विश्वमा डेभलप, डेभलपिङ र अन्डर डेभलप तीन थरीका इकोनोमी छ। सबै देशमा सबै कमन एक्ट्स एप्लाई हुँदैन। हामीले चाहिँ प्रत्येक चिजमा चाहिँ अन्डर डेभलप्ड या डेभलपिङको लागि छुट समेत दिया हुन्छ। चाइना पनि सिग्नेटरी थियो कपिराइट एक्टको, उसले दुनियाँ त्यो गर्यो, तर हामीलाई सबैले थाहा छ पाइरेसीमा भन्नु नपरोस्, राज्यबाट संरक्षित कतिको त्यो छ अनि डाइरेक्टली भइराख्या। त हाम्रो भनाइ के छ भने हामीले एक्टलाई फलो गर्नुपर्छ, तर वातावरण कस्तो बनाइदिनु पर्यो भने जुन नन प्रोडक्टिभ पैसा खाटमुनि लुकेको बसेर राखेको छ या जग्गामा लगानी गर्ने हो, त्यो पैसा चाहिँ डेफिनेटली मेन प्रोडक्टिभ सेक्टर्समा आओस्।
प्रोडक्टिभ
अनि त्यसपछि चाहिँ अब प्रश्न आउँछ प्रोडक्टिभ नन प्रोडक्टिभ डिफाइन गर्ने। अब तपाईँले अघि जुन कुरो गर्नुभयो यहाँ हाम्रो चर्चा चल्दो रहेछ के चिज प्रोडक्टिभ हो के नन प्रोडक्टिभ हो। हामीले बुझेको त कुरा एउटा मात्रै हो, मेरो 100 रुपियाँले रोजगारी जेनेरेट गरेर 110 गरिदिन्छ भने that is productive.
हो भने त्यही Productive
हामीले अरू केही बुझेका छैनौँ। हामी चाहिँ त्यही एउटा चाहिँ सिमेन्ट इन्डस्ट्री लगानी गर्दा पब्लिक सेयर फ्लोट गर्दा त्यो सेयर मतलब इन्डस्ट्री चाहिँ प्रोडक्टिभ हो, तर त्यसमा लगानी गरेको सेयर अनप्रोडक्टिभ कसरी भयो त्यो चाहिँ हामीले आजसम्म बुझ्न सकेको छैनौँ। त आखिर त्यही पैसालाई सफ्ट मिन्सबाट, इलिगल मिन्स मैले भन्न खोज्या होइन, सफ्ट मिन्सबाट त्यो पैसालाई मेन साइकलमा ल्याउनुहोस्। मेन साइकलमा आयो भने त्यो पैसाले चाहिँ अझ पैसा जेनेरेट गर्छ, रोजगारी जेनेरेट गर्छ। अहिले भइ के राखेको छ भने ए मैले चाहिँ केही गर्यो भने भोलि यसले सोध्ला, करले सोध्ला, यसले यो गर्ला। अहिले आम्दानी गर्न त पर जाओस्, विगतमा बाउबाजेले कमाएको पैसा पनि गइदिएला भन्ने चाहिँ डर त्रासको वातावरणले गर्दा अर्थमन्त्रीज्यू यो भइराखेको कुरो मैले त इनपुट दिने हो, मैले हजुरलाई इनपुट दिन मात्रै खोज्या हो।
भन्नु खोज्नुमा कमाएको पैसा रिइन्भेस्ट गर्दाखेरि सजिलोसँग जान पाइयोस्।
जानु पाइयो।
सजिलोसँग जाओस्, मेन साइकलमा आओस्, त्यो पैसा विगतमा कसरी आएको थियो त्यसमा छलफल नभएर।
त्योको बारेमा धेरै छलफल नहोस्, त्यो कर तिरिसकेपछि।
अनि इभन जुन चाहिँ भनौँ न हामी त्यो भन्दैछौँ, इन्डियाको डेभलपमेन्ट हामीले देखेका छौँ। इन्डियामा नोटबन्दीको कुरो हुँदा भारतीय प्रधानमन्त्रीले बारम्बार एउटै कुरो भने विगतमा के भयो हामी खोजबिन गर्ने छैनौँ, यो पैसा मेन साइकलमा आयो भनेपछि त्यो मेन साइकलमा आयो, मेन साइकलमा आएपछि त त्यो नन प्रोडक्टिभ त बस्दैन, त्यो पैसा कहीँ न कहीँ लगानी हुन्छ। त मेरो भनाइ या मेरो व्यक्तिगत सोच कहीँ न कहीँ यो छ भने राज्यले व्यवस्था दिँदा यो रूपको व्यवस्था दिनु पर्यो, व्यापारीले सहज रूपमा कर तिर्ने वातावरण होस्। उसले चाहिँ कर तिर्दैन भने डेफिनेटली राज्यसँग संयन्त्र पनि हुन्छ, अनुगमन पनि हुन्छ, अनि तिनीहरू त्यस्ता मतलब सेक्टरप्रति राज्य चाहिँ अलिक कडा रूपमा पनि प्रस्तुत हुनुपर्ने मोस्ट एकदम त्यो जरुरी नै हो, अपरिहार्य नै हो।
हस्, thank you.
तर चाहिँ जुन जेन्युन रूपमा काम गरेर मतलब सायद म एउटा इन्डिकेट मात्रै गरौँ, आज ब्याङ्कको मतलब सेक्टर्स वाइज हामीले कुरो गर्दा ब्याङ्कले कति डेभलपमेन्ट गरेको छ हाम्रो अगाडि छ, तर कहीँ हामीले सोच्यौँ ब्याङ्कमा जुन चाहिँ मुद्दतीमा लगानी आइराखेको छ त्यो किन आइराखेको छ? एज अ इन्डिभिजुअल उसले विचार गर्छ व्यापार गरेर 5% कमाउने होइन, अनि एफडीमा मलाई 10-12% पाउँछ भने किन टाउको दुखाउने? सामान्य नेपालीको कुरो गर्दा कसैसँग पनि करोडौँ अर्बौँ त छैन।
छैन।
अब 10-10 लाख गरेर परिवारका 5 जना सदस्य छ, मेरो भयभरको सम्पत्ति या जुन व्यापारमा लगानी सेयर मार्केट पनि रिस्की भयो, जग्गा पनि रिस्की भयो, एफडी त रिस्की भएन, कन्फर्म कमिटमेन्ट हो भनेपछि त्यो पैसा जुन चाहिँ यो गर्ने थियो। अनि ब्याङ्कहरूले फेरि के गर्यो त्यो पैसा, किनभने इन्डस्ट्रियल वातावरण त छँदै छैन, त्यो इन्डस्ट्रीमा लगानी गर्ने त छँदै छैन, लोन लिन आउने, लोन के चिजको लागि? सेयर बजारको लागि लोन लिन आउने, जग्गाको लागि लोन लिन आउने, अनि त्यो पैसा चाहिँ त्यसैमा चाहिँ लगानी गरिदियो भनेपछि मतलब जुन चाहिँ फ्याक्टर मैले देखेको यो हो।
हस् हस्, thank you
अर्थमन्त्रीजीले अब योभन्दा बढी भन्नुपर्ने आवश्यक छैन।
रघुजी, लगानीका लागि यो जुन फन्डको कुरा जुन उठाएको छ नि, यसको बारेमा तपाईँको केही सजेसन छ?
त्यो ब्ल्याक मनीको पनि
होइन, ब्ल्याक मनी जुनसुकै खालको नेपालभित्र भएको मनी त्यसलाई मेन साइकलमा ल्याउनका लागि गर्न सकिने, यस्तो गर्न सकिन्छ भन्ने कुनै सजेसन छ?
यसो छ क्या, तपाईँको राज्यले दुई तिनवटा चिजलाई ध्यान दिनु जरुरी छ। एउटा चिज चाहिँ अन्तर्राष्ट्रिय के मान्यता छ र अब उसले राज्यले आफ्नो छविलाई कसरी मेन्टेन गर्ने। दोस्रो कुरा चाहिँ नि जहिले पनि राजनीतिको एउटा मात्रै सिद्धान्त के छ भन्दाखेरि राम्रो गर्नेलाई रिवार्ड गर्ने हो, नराम्रो गर्नेलाई तपाईँको चाहिँ नि पनिसमेन्ट गर्ने हो।
हो, पनिस गर्ने
अब हामीले यदि ब्ल्याक मनीलाई केलाउने हो भने त्यसमा तपाईँको चाहिँ नि केही चिजहरू जुन अन्डर भ्यालुएसन गरेका या अन्य चिजहरू एउटा पाटो छ, करप्सनको पनि ठुलो पैसा छ।
हो
अब तपाईँले चाहिँ यदि त्यसलाई चाहिँ नि बाबुराम भट्टराईजीको प्राइम मिनिस्टरको टाइममा या अर्थमन्त्रीको टाइममा तपाईँको जुन पोलिसी ल्यायो त्यही पोलिसी अनुसार गरेर एक त्यो चिज गर्दाखेरि के हुने भयो भन्नुहोस् त? तपाईँले करप्सनलाई बढावा दिने या त्यसबाट हुने त्योसँग लिङ्केज भएका क्राइमहरूलाई चाहिँ अझ तपाईँको लेगलाइज गर्ने कुरा भयो।
हो, लिगलाइज गर्ने,
त्यो गरिसकेपछि राज्यको सरकारको भूमिका के हुन्छ? त्यसको असर त सामाजिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा त ग्रासरुट लेभलमा रहन्छ नि त, समाजमा रहन्छ। र हामीले तपाईँको चाहिँ के हुने भयो भन्दाखेरि अब वेट गरे भयो नि त, तपाईँको पैसा करप्सन गर्यो, त्यसपछि वेट गरे भयो।
करप्सन गर्नुहोस्, वेट गर्नुहोस्,
त्यसले गर्दाखेरि यो 2/3 बहुमतको सरकार हो, बलियो सरकार छ, संविधानमा समाजवाद उन्मुखतर्फ लाया सरकारले त्यो गर्ने होइन, राष्ट्रियकरण गर्नु पर्यो।
आफूलाई चाहिँ त्यो संरचनालाई ब्ल्याक मनी हो भने त्यसको स्टडी राम्रोसित गर्नु पर्यो, त्यसलाई राष्ट्रियकरण गर्नु पर्यो, त्योभन्दा विकल्प अर्को छैन।
यदि ब्ल्याक मनी हो, इलिगल हो भन्ने हो भने
र लगानीको कुरा गर्दाखेरि अब हामीले दुईवटा चिज चाहिँ बाहिरी लगानीको कुरा गर्दाखेरि चाहिँ एउटा चिज के छ भन्दाखेरि एउटा मार्केट हेरेर आउने हो, एउटा तपाईँको नेचुरल रिसोर्सलाई हेरेर आउने हो, एउटा लेबरमा तपाईँको कम्प्यारेबिलिटी के छ भनेर आउने हो। अब हामीले यो तिनैवटा चिजलाई हेर्ने हो भने मार्केट त साँगुरो छ, त्यो भन्नुको अर्थ इम्पोर्ट तपाईँको चाहिँ सब्सटिट्युसन इन्डस्ट्रिज मात्रै सम्भावना छ। र यदि हामी लेबरको कुरा गर्ने हो भने लेबर पनि तपाईँको दक्ष लेबर कम छ, अदक्ष लेबर चाहिँ बढी छ, र त्यसले कतिको कम्प्यारेटिबिलिटी दिन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यसमा तपाईँको लेबर युनियन साह्रै बलियो छ। र त्यसपछि गएर तपाईँको एउटा लेबर भयो, अनि नेचुरल रिसोर्सेसको कुरामा तपाईँको चाहिँ हामीसँग पानी र अन्य तपाईँको प्राकृतिक सौन्दर्यहरू चाहिँ मात्रै बाहेक छ, खनिजहरू त हामीसँग छैन। त्यसले गर्दाखेरि हामीले बाहिरी लगानीलाई आकर्षित गर्नको लागि हाम्रो कम्पिटिटिभ क्यापासिटी चाहिँ बढाउनु जरुरी छ। र त्यसको लागि चाहिँ नि हाम्रो कुन चाहिँ हो, जस्तै हाइड्रोलाई अहिले प्रायोरिटाइज गरेको छ, त्यो सेक्टरमा प्रायोरिटाइज गरेपछि जति पनि एडमिनिस्ट्रेटिभ तपाईँको चाहिँ हर्डल्सहरू छ, ब्यारियर्सहरू छ, त्यो चाहिँ तपाईँको लगानी मैत्री हुनु जरुरी छ। त्यसलाई रिफर्म चाहिँ गर्नुपर्छ। किन भन्दाखेरि हामीले एउटा चिज के सोच्नु पर्यो भन्दाखेरि नेपाल मात्रै लगानी भित्र्याउने या डेस्टिनेसन होइन नि त, बङ्गलादेश छ, भुटान छ, अन्य राष्ट्र छ।
संसारका अनेक अनेक देश छन्।
हामीलाई चाहिँ नि गुड डेस्टिनेसन बनाउनको लागि जे चिज सकिन्छ र प्रफिटेबिलिटी हुने हिसाबमा जतिवटा चिजले हर्डल र ब्यारियर क्रिएट गरिरहेछ त्यसलाई इन्स्टिट्युसनल र पोलिसी हिसाबमा र यो तपाईँको ब्युरोक्रेटिक हिसाबमा, प्रक्रिया हिसाबमा तपाईँको सुधार गर्नु जरुरी छ। र इन्टरनलको कुरा केस गर्ने हो भने मौद्रिक नीति नै तपाईँको बचत गर्नुहोस् भनेर दिया छ भने जनता कहाँ जान्छ? बचत गर्छ त, ऊ लगानी किन मोटिभेट हुन्छ र? त्यसले गर्दाखेरि तपाईँको जबसम्म अन्तर्राष्ट्रिय यदि प्र्याक्टिसमा हेर्ने हो भने त्यहाँ चाहिँ 0.5%, 1%, 2% तपाईँको इन्ट्रेस्ट रेट डिपोजिटमा दिएको हुन्छ। त्यसको मोटिभेसन भनेको त्यो स्रोत र साधनलाई तपाईँको लगानीको प्रवाहमा ल्याउने र त्यसलाई प्रोडक्टिभ चाहिँ सेक्टरमा ल्याउने कुरा हो। तर हाम्रोमा चाहिँ हाम्रो चाहिँ किशोर सरले भने जस्तै त्यही सिचुएसन छ। हामी रिस्क चाहिँ सबै चिज छ भने अब त रिस्क नभएको क्षेत्र भने बैङ्क भयो नि त।
डिपोजिट
अब त्यसले गर्दाखेरि हामीले चाहिँ तपाईँको मौद्रिक नीतिलाई पनि थोरै मात्रामा लगानी मैत्री चाहिँ बनाउनु जरुरी छ। साथसाथमा चाहिँ फिस्कल पोलिसी जुन चाहिँ कर राजस्व नीतिलाई पनि लगानी मैत्री बनाउनु पर्ने देखिन्छ। किन भन्दाखेरि एउटा चाहिँ अस्ति इन्टरनेटकै कुरामा फिर्ता लियो, 13% तपाईँको सर्भिस चार्ज थप्दाखेरि कर्पोरेट ट्याक्स र सबै गर्दाखेरि 72% हुँदो रहेछ। हामी डिजिटल युगमा जाँदैछौँ र डिजिटल चाहिँ तपाईँको अभिन्न अङ्ग भइरहेको छ। त्यसको बर्डन त तपाईँको अटोमेटिक रूपमा आउने हुन्छ।
कन्ज्युमरमा
त्यसले कतिको चाहिँ नि तपाईँको ब्यारियर क्रिएट गर्छ, प्रमोट गर्छ, त्यसको विश्लेषण र अनुसन्धान गरेर तपाईँको सोच्नुपर्ने जरुरी छ। त्यो फिर्ता लिइसकेको छ त्यसले तपाईँको। तर हामी चाहिँ जान खोजेको डिजिटल इकोनोमीमा तर गरिरहेका छौँ त्यस्तो। त्यसले गर्दाखेरि यो एउटा तपाईँको रिप्रेजेन्टेटिभ केस मात्रै हो। र फिस्कल पोलिसी पनि हाम्रो लगानी मैत्री हुनु पर्यो र तपाईँको मौद्रिक नीति पनि आन्तरिक लगानीलाई प्रमोट गर्ने हुनु पर्यो। त्यसका साथसाथमा सेयर मार्केटलाई कम्पनीको पर्फर्मेन्स बेस चाहिँ लिङ्केज गर्नु पर्यो। किन भन्दाखेरि अहिले लगानी तपाईँको गरिरहेका सेयर मार्केटमा तपाईँको पर्फर्मेन्स केही पनि छैन, हावामा एउटा कार्टेलिङ गरिदिएको छ, त्यो कार्टेलिङको आधारमा तपाईँको चाहिँ लगानी भएको छ, जसले गर्दाखेरि रिस्क बढिरहेको अवस्था छ। त्यसले गर्दा लगानी जुन चाहिँ उद्योग छ या परियोजनाहरू छ, सिधा उनीहरूलाई फाइदा हुने र लगानी जाने हिसाबमा हामीले त्यसलाई सेयर मार्केटको संरचनालाई तपाईँको रिफर्म चाहिँ गर्नुपर्ने देखिन्छ। अनि मात्रै हाम्रो लगानीको वातावरण बन्छ। तर त्यो सँगसँगै गुड गभर्नेन्स भएन र वित्तीय तपाईँको पारदर्शिता भएन र साथसाथमा मान्छेलाई चाहिँ सुप्रिमेसी अफ ल भएन भने त्यो चिजलाई फेरि डिरेल गर्ने सम्भावना ज्यादा हुन्छ। त्यसले गर्दाखेरि यो सबै चिजमा अब कति चिज चाहिँ अर्थमन्त्रीज्यूको पालामा छन्, सरकारको कुरा होला, यो चिजलाई तपाईँको नीतिगीतिमा चाहिँ गएर सबै चिज एउटा एउटा केलाउँदै हेर्नु जरुरी छ। हामीले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ अरू पनि कन्ट्री छ लगानीकर्ता, लगानी चाहिँ माग्ने कुरा, लगानीको डेस्टिनेसन भएका, त्यसलाई ध्यानमा दिएर हाम्रो कन्टेक्चुअल चाहिँ बनाउनु पर्ने देखिन्छ।
हजुर
अनि मात्रै हामी लगानी।
महाप्रसादजी, यो जुन मेगा लगानीको ठाउँमा तपाईँ हुनुहुन्छ होइन, यो लगानी इन्टरनल बढाउने सबभन्दा अहिले च्यालेन्ज भनेको चाहिँ इन्टरनल पैसा छ छैन थाहा छैन। राज्यले भोलि एउटा निश्चित समयपछि अगाडि भने जस्तै गरेर त्यसलाई राज्यले अडिट गर्ला र थाहा पाउला कि बडा महत्त्वपूर्ण कुरा गर्नुभयो कि कसैले ब्ल्याक मनी राखेको छ, इलिगल मनी राखेको छ, करप्सनको पैसा राखेको छ भने साँच्चीकै गर्नुपर्ने राज्यले त्यो राष्ट्रियकरण नै हो। कारवाही भन्ने त राष्ट्रियकरण हो। कसैलाई जेलमा लगेर हालिदिनु, पैसा चाहिँ उसका छोराछोरी स्वास्नी चाहिँ किन्न, कपडा किन्न जे जे गर्न पाउने हो त्यो पाइराख्नु भन्ने त कुनै कारवाही भएन। आन्तरिक लगानी बढाउने कुरामा तपाईँको सजेसन के छ?
मैले भिडिआइएसकै कुरो गर्नुपर्दाखेरि भिडिआइएस गर्नै नमिल्ने संसारभरिको प्र्याक्टिसै नभए होइन, त्यो मिल्छ। तर के त भने इभन एफएटिएफको पनि गाइडलाइन छ भिडिआइएस सम्बन्धी कि ब्ल्याक मनी चाहिँ त्यो भिडिआइएसको नाममा क्लिन बनाउन पाइँदैन। त्यसका चारवटा प्रिन्सिपल छन्, त्यो प्रिन्सिपललाई हामी अनर गर्छौँ भनेदेखि, त्यसका एलिजिबिलिटी क्राइटेरिया मिट गर्छौँ भनेदेखि त्यस्तो खालको पोलिसी ल्याउन सकिन्छ। तर मलाई लाग्छ तपाईँले भनिराख्नु भएको पैसाले चाहिँ त्यो एलिजिबिलिटी क्राइटेरिया फुलफिल गर्दैन, त्यसले गर्दा त्यो बाटो सही हुँदैन। किनकि हामीले त्यो क्राइटेरिया मिट नगरिकन गयौँ भने हाम्रा इन्टरनेसनल कमिटमेन्टहरू हामी बडा अप्ठ्यारो स्थितिबाट फर्केर आएको बेला छ, त्यसले गर्दा झन् हामीलाई असर पर्छ। जहाँसम्म लोकल रिसोर्सेसको कुरा छ, लोकल इन्टरप्रिनियरसिपलाई, उद्यमशीलतालाई प्रमोट गर्ने विषय छ, यो मैले बुझेसम्म गभर्मेन्टको हाई प्रायोरिटीमा पर्नुपर्ने विषय हो। र अहिलेको सबभन्दा डेन्जर भनौँ न नेपालभित्रको कल्चर मैले सरसर्ती हेर्दा अघि उहाँ किशोरजीले पनि त्यो इन्डिकेट गर्नुभयो कि हाम्रो उद्यमशीलता चाहिँ क्रमशः किल हुँदै गए हामी देख्छौँ। उद्यमी बन्न कम चाहने, जोखिम लिन नचाहने, सिम्पली एफडीमा राखेर कमायो हुन्छ। अहिले एफडी के अरे निक्षेपको कम्पोजिसन हेर्ने हो भने झन्डै 50%, 43-45% चाहिँ एफडी मात्रै छ, जसले चाहिँ हाम्रो त्यो उद्यमशीलता नभइरहेको होइन, रिस्क बिना मात्रै चाहिँ कमाउन खोज्ने त्यो खालको टेन्डेन्सी छ।
देखाउँछ।
अब यो स्थितिलाई प्रमोट गर्नलाई नि मलाई लाग्छ गभर्मेन्टले यस सालको बजेटमा एकदमै राम्रो प्रोभिजन एउटा आएको छ, त्यो चाहिँ खास गरी प्राइभेट इक्विटी सम्बन्धी फन्ड, जसले चाहिँ कुनै पनि इन्टरप्रिनियरहरूलाई स्टार्टअप फन्ड चाहिँ लाई सहयोग गर्ने। त्यसै गरी इभन अहिले भर्खरै मात्रै गाइडलाइन बनिरहेको जस्तो लाग्छ, मान्य मन्त्रीले भन्नु नै हुनेछ, त्यो सर्टिफिकेट बेस्ड एजुकेटेडलाई चाहिँ इन्टरप्रिनियरसिपको लागि चाहिँ लोन दिने व्यवस्था। अब यो प्राइभेट इक्विटीको कन्सेप्ट वास्तवमा रियल टर्ममा होइन, उद्यमी व्यवसायी सम्बन्धित छाता सङ्गठन लागेर गर्ने हो भने 5 अरबको फन्डबाट हामी चाहिँ यति लिभरेजिङ गर्न सक्छौँ कि दशौँ खरबको फन्ड चाहिँ ग्रेजुअली त्यहाँबाट जेनेरेट हुनसक्छ। त्यो आउने साथ सँगसँगै कैयौँ डेभलपमेन्ट पार्टनरहरू पनि अगाडि आउँछन्, सँगसँगै इन्डिभिजुअल इन्टरप्रिनियरहरूले पनि सँगसँगै कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ। त्यो सबै हुँदा यो ठुलो मात्रामा लिभरेजिङ हुन्छ र ग्रासरुटमा रहेको फन्ड पनि बाहिर आउँछ, इन्टरप्रिनियरसिप पनि ग्रेजुअली डेभलप हुन्छ। मेन कुरो चाहिँ हामीले सबै हाम्रा सोसाइटीका सबै मान्छेले के कुरो मानिदिनु पऱ्यो र प्राइभेट सेक्टरले पनि त्यसलाई त्यही किसिमले लिइदिनु पऱ्यो कि यो बिजनेस गर्ने मान्छे चाहिँ सबै ठगै अथवा चाहिँ फटाइ हुन्छन् भन्ने कुरो पनि लिनु भएन। यहाँ त्यो मेन्टालिटीले पनि धेरै कुरो बिगारिरहेछ। सँगसँगै बिजनेस पिपुलले पनि मैले राष्ट्रको लागि, मेरो लागि मात्रै होइन, मलाई कमाउने मात्रै होइन, मैले राष्ट्रको लागि पनि काम गर्नुपर्छ भनेर जाने हो। यसरी जाँदाखेरि चाहिँ मलाई लाग्छ मैले त अरू कुरो केही पनि देख्दिनँ। अहिले बजेटमा आएको एउटा प्रोभिजनलाई हामीले इफेक्टिभली प्राइभेट सेक्टर र पब्लिक सेक्टर मिलेर एक्जिक्युट गऱ्यौँ भने पनि त्यो ठुलो मात्राको फन्ड चाहिँ फ्लोट हुने सम्भावना म देख्छु।
म अब अन्तिममा अर्थमन्त्रीज्यू, जुन लगानीको आएको सबै त भन्नु होला, त्यसमध्ये दुईवटा उहाँहरूले सिग्निफिकेन्टली उठाएको, तपाईँको मौद्रिक नीति नै बचत गर्ने छ भने लगानीको छ नि के अरे इन्भेस्टमेन्टको मोड कसरी सुरु हुन्छ भन्नेको आसपासमा सेन्टर देखियो, यहाँलाई कसरी?
होइन, मौद्रिक नीतिमा अब यद्यपि सरकारकै अङ्ग हो तर केन्द्रीय ब्याङ्कले बढी व्याख्या गर्ला, तर मूलत मौद्रिक नीतिको ओरिएन्टेसन चाहिँ म आफै गभर्नर हुँदाखेरि प्रत्यक्ष उत्पादनसँग जोडिने गरी कर्जाका प्रवाहहरू व्यवस्थित गर्नु पर्यो भनेर त्यतिखेरको विश्वव्यापी मान्यताको त्यति त्योसँग कम्प्याटिबल नहुने भए पनि कृषि र ऊर्जामा 10% लगानी त गर्नै पर्यो भनेर मैले लगाइदिएँ। अलिअलि हाम्रा केही सहयोगी दात्री संस्थाहरू समेतले यो बजारलाई डिक्टेट गर्ने कुरा भएन र भन्नुभएको थियो। बजार अपरिपक्व भयो, जतातिर एउटा लगानी गर्यो सबै त्यतैतिर जान थाल्यो भनेर यो गरिएको भन्यो। त्यसले अलिअलि प्रतिफल दियो। कमसेकम जलविद्युतमा लगानी गर्नेलाई एउटा फन्डको सुनिश्चितता भयो। कृषिमा पनि त्यतिखेर 1%, 1 देखि 1.5% लगानी हुन्थ्यो सम्पूर्ण ब्याङ्कको स्रोतको, अहिले करिब करिब 10% हुने स्थिति बनेको छ। त्यसको गुणस्तरको समीक्षा छुट्टै गरौँला। तर अब अहिले चाहिँ उत्पादनसँग जोडिने गरी नै लगानी गर्नुहोस् है भनेर ब्याङ्कले भनेको अवस्था छ। मात्रै कुरो अब ब्याजदरको कुरा हेर्ने हो भने ब्याजदरलाई हामीले यसरी नबुझौँ कि यो कसैले तोकेर तोकिएको कुरा हो।
जसरी सेयरको मूल्य बजारमा तोकिने कुरा हो, सुनको मूल्य बजारले तोक्ने कुरा हो, हाम्रो उत्पादन बजारले निर्धारण गर्ने कुरा हो। ब्याजदरलाई हामीले त्यसरी छोडेको पनि 30औं वर्ष भइसक्यो। त्यसो हुनाले अहिले आएर हामीले मान्छेले त आफ्नो पोर्टफोलियोमा सुनमा लगानी गर्दा उपयुक्त हुन्छ कि डलरमा अन्तर्राष्ट्रिय बजारमा डलरमा लगानी गर्दा ठिक हुन्छ कि ब्याङ्कमा निक्षेप राख्दा ठिक हुन्छ कि सेयर किन्दा ठिक हुन्छ, त्यो चोइस त पाउँछ। हामी कहाँ अन्तर्राष्ट्रिय लगानीको चोइस नभए पनि सेयर किन्ने, ब्याङ्कमा डिपोजिट राख्ने अथवा अरू अरू सम्पत्ति जोड्ने चोइस त राख्छ। त्यो चोइस राख्दाखेरि हाम्रो कुरा के हो भने हामीले यस्तो अनुकूल वातावरण बनाइदिनु पर्यो जसले गर्दा त्यस्तो बचत चाहिँ प्रोडक्टिभ ठाउँमा जाओस्। त्यसो हुनाले केही हदसम्म यो उत्पादक अनुत्पादक भन्ने पनि छ, उपभोगमा जाने ऋण कम जाओस् र उत्पादनमा जाने ब्याङ्कको ऋण बढी जाओस् भन्ने कुरा हो।
बढी जाओस्
र यो अघि प्रोडक्टिभ अनप्रोडक्टिभको राम्रो परिभाषा गर्नुभयो। जुन जुन किसिमको क्रियाकलापले तपाईँको भ्यालु एड हुन्छ, मूल्य अभिवृद्धि हुन्छ, रोजगारी सिर्जना हुन्छ, त्यो प्रोडक्टिभ हो, नभए भएन।
हुन्छ, रोजगारी सिर्जना गर्छ।
त्यस कारण यो काम प्रोडक्टिभ यो अनप्रोडक्टिभ भन्नु भएन। तर आएर रोजगारी सिर्जना हुने, उत्पादन बढाउनेमा छ भने त्यसलाई हामीले स्वीकार्नुपर्छ। त्यसरी हामीले जाँदा मौद्रिक नीतिलाई अलिअलि रिओरिएन्ट त गर्दै गएको हो, नपुगेको कुरामा अझै गर्दै जानुपर्छ। तर मूलत ब्याजदर भनेको पुँजीको अभावको स्थिति हो। हामीले थप पुँजी नल्याइकन त्यो घट्नेवाला त्यो छैन। र मान्छेले ब्याजदर घटेपछि सेयरमा जाने, सेयर अनि सेयरमा अलिअलि कम नाफा हुने भएपछि ब्याजमा जाने, यो मुद्दतीमा जाने यो चलन छ। त्यसै अनुसार यो अहिले भएको स्थिति हो। त्यस हुनाले मौद्रिक नीतिको ठुलो इस्यु होइन। मलाई लाग्छ अलिकति हामीले वित्त नीतिमै थप सोच्नुपर्ने छ। त्यो भनेको चाहिँ निजी क्षेत्रको लगानीको कुरा अघि किशोरजीले भनिरहँदाखेरि स्वदेशी निजी क्षेत्रलाई प्रतिकूल असर पर्ने गरी कुनै त्यस्तो कर नीति हामीले लिनु भएन। त्यसमा सरकार अत्यन्तै सचेष्ट छ। उदाहरणको लागि संस्थागत आयकरका दरहरू हामीले मलाई लाग्छ दशकौँदेखि यो परिवर्तन गरेका छैनौँ। एउटा सरकारको स्थायित्वले ल्याउने एउटा चाहिँ के हो भने पोलिसीको प्रेडिक्टेबिलिटी हो। पोलिसी रिभर्स हुँदैन भन्ने कुरा हो, नीतिगत परिवर्तन हुँदैन र खेलको बिचमै खेलको नियम परिवर्तन हुँदैन है भन्ने प्रत्याभूति दिने हो। त्यो यो सरकारले गर्छ। अब मात्रै के हो भने यो पुँजी हाम्रो देखाउन लागेको पुँजी छैन, यो भएको भए हामी उद्योग खोल्थ्यौँ भन्ने कुरालाई अघि नै यो सर्वमान्य अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय अभ्यासको पाटो होइन भनेर हामीले रुल आउट गरिसक्यौँ। यसै पनि मेरो सोचाइ के हो भने ब्याङ्किङ प्रणालीबाट बाहिर रहेको पुँजी भनेको कसैले घर जग्गा किने होला, कसैले नगद राखे होला, कसैले सुनचाँदीमा राखे होला, होइन? नगद राख्ने हो भने नेपाली मुद्रा चलन चल्तीमा देखिहाल्छ या त भारूमा देखिन्छ। भारतमा डिमोनिटाइज भएपछि त्यो च्याप्टर क्लोज भइहाल्यो। अब सुन चाँदी कति नै राखेको होला, नेपालीहरूको किन्न सक्ने क्षमता पनि कति हो। अब अन्य सम्पत्ति घर जग्गा जोडेको छ भने त हामी सम्पत्ति करको दायरामा आइ नै हाल्यौँ नि। त्यसो भएको हुनाले अब त तपाईँले फेरि चाहिँ के अरे पहाड खोदेर के अरे खनेर मुसा निकाल्ने जस्तो त गर्नु त बेकार हो, बदनामी पनि हुनु अनि त्यो पनि ननिक्लिने।
चुवा निकाल्ने।
त्यो कुरामा चाहिँ म सहमत छु सबै साथीहरूसँग। अब मैले एउटा दुईवटा कुराहरू भन्नुपर्ने हुन्छ। अहिलेको कर प्रणालीमा हामीले मूलत केही हिजोको विकृति, भ्याटमा छुट दिएको कुरालाई भ्याट फिर्ता दिने कुरालाई हामीले त्यो विकृति हटाएकै हो। त्यसको कन्सिक्वेन्स भोग्न हामी तयार हौँ। कर तिर्नेहरू, आम्दानी गर्नेहरूलाई एउटै समकक्षमा कर लिनुपर्छ भन्ने हो। यता टेलिकम कम्पनीहरूले कर तिर्ने अनि आइएसपी यो इन्टरनेट सर्भिस प्रोभाइडरहरूले चाहिँ कर नतिर्ने भएर तपाईँहरूलाई पनि करको दायरामा ल्याउनुहोस् भन्ने हो। त्यो भएर उहाँहरूले मूल्य बढाउनु भयो, त्यो मूल्य फिर्ता लिनुभयो, कर फिर्ता लिएको छैन है, यो भ्रम नपरोस्। उहाँहरूले अस्वाभाविक रूपमा मूल्य वृद्धि गर्नुभएको थियो, त्यो फिर्ता लिनुभयो।
वृद्धि जे गर्नुभएको थियो
अब अहिले बौद्धिक जगतमा पनि एउटा भ्रम छ, मेसनरी उपकरण आयात गर्दा लागेको मूल्य अनि त्यसपछि सालै पछि तिर्नुपर्ने कर जोडेर हामीले यसरी हिसाब गर्नु हुँदैन। अर्थशास्त्रीले यसरी गर्न थाल्यो भने कुनै नतिजामा पुगिँदैन। यो त फिक्स्ड कस्ट र उसले तिर्नुपर्ने भेरिएबल कस्टको रूपमा चाहिँ हामीले ट्याक्सलाई लिने हो भने समग्रमा दूरसञ्चार क्षेत्र अरूभन्दा अलिक बढी कर लगाएको छ, यसमा बहस गरौँ, यो अलिकति बढी करको क्षेत्र हो। तर दूरसञ्चार सेवालाई सजिलो सबैलाई पुर्याउनुपर्छ भन्नमा कर छुट दिएर सजिलो पार्ने हो कि उठेको करबाट जहाँ पुगेको छैन त्यहाँ सरकारले लगानी गर्ने हो। अहिले हाम्रो प्रयास चाहिँ दोस्रो छ, उठेको करबाट ग्रामीण दूरसञ्चार कोषको पैसा लगेर विद्यालयहरूमा निःशुल्क वाइफाई दिने, सार्वजनिक स्थानमा निःशुल्क चाहिँ हामीले चाहिँ वाइफाई सेवाहरू दिने, हामीले चाहिँ अलिकति क्रस सब्सिडाइज गर्न खोजेका छौँ।
वाइफाई दिने
सुविधायुक्त क्षेत्रमा मान्छेले अलिकति कर तिर, सुविधा नपाउनेलाई हामी सुविधा दिन्छौँ भने बजेटको काम चाहिँ वितरणीय पनि हो, रिडिस्ट्रिब्युटिभ पनि हो, पुनर्वितरणको पनि हो। अलिकति त्यो पुनर्वितरणको काम गर्न खोजिएको छ। यद्यपि आगामी दिनहरूमा दूरसञ्चार क्षेत्रमा समग्रमा विश्वव्यापी रूपमा कर लाउनु हुँदैन भन्ने डब्लुटिओको मान्यतादेखि अहिलेसम्म आइपुग्दाखेरि हामी यसमा अत्यन्त सचेष्ट पनि छौँ। तर हामीले पहिले त सेवा सुविधाहरू पुर्याउनेमा हाम्रो अलिकति स्रोत चाहियो नि भन्ने कुरा हो। यो विषय भनेको स्थानीयमा अलिकति बढी कर लगाएको भन्ने विषय जस्तो पनि हो। तर त्यसको उपयोग हामीले दूरसञ्चारमै क्षमता विकास गर्ने र सेवामा पहुँच बढाउनेमा लगायौँ भने त्यसलाई अन्यथा लिनु पर्दैन। तर त्यो पैसा हामीले बाहिर अन्यत्र धेरै प्रयोग गऱ्यौँ र दूरसञ्चारको सेवाबाट मान्छेलाई वञ्चित गरायौँ भने चाहिँ हाम्रो प्रयासमा प्रश्न उठ्न सक्छ। त्यसलाई मैले त्यसरी राख्न चाहेँ। अब एउटा फाइनल्ली एउटा कुरो भन्नुपर्छ मैले, लगानीमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा हुन्छ, हामी मात्रै लगानीको डेस्टिनेसन होइन। त्यो मानेमा अनुदान दिने, ऋण दिने मुलुकहरूको पनि त्यही हो। सहायता दिनेहरूले पनि तिमीले पैसा लिँदैनौ, राम्रो उपयोग गर्दैनौ भने अफ्रिका छ, ल्याटिन अमेरिका छ भन्नुहुन्छ।
अनेक अनेक देश छन्।
त्यसो हुनाले कुनै पनि स्रोत, चाहे त्यो निजी होस् चाहे त्यो वैदेशिक होस्, त्यसलाई हामीले उपयुक्त वातावरण दिन सकेनौँ भने हामी आन्तरिक रूपमा परिचालन गर्न सक्दैनौँ। यसमा हामी निजी क्षेत्रसँग बसेर थप छलफल बहस गर्न तयार छौँ। यदि हामीले विदेशी र निजी लगानीको बिचमा कुनै विभेद गरेका छौँ भने त्यो तुरुन्तै हामीले हटाउनुपर्छ, किनभने त्यो विभेद त गर्नै हुँदैन। खालि हामीलाई एउटा अन्तर्राष्ट्रिय मान्यताले के भन्छ भने स्वदेशी र विदेशीमा डब्लुटिओको नर्म्स अनुसार इन्भेस्टमेन्टमा डिस्क्रिमिनेसन नगर है भन्छ। त्यसमा हामीले हेर्छौँ। त्यसको बिचमा पनि हामीले विकासोन्मुख मुलुक एलडिसी पर्टिकुलर भएको कारणले हामीले पाउने केही सुविधाहरू, थप अनुदान दिन पाउने सुविधाहरूलाई हामीले अन्तर्राष्ट्रिय मान्यता अनुरूपै कार्यान्वयन पनि गरिरहेका छौँ। तर अब बन्ने ऐनहरू, मैले अघि भनेका ऐनहरू म दोहोऱ्याउँदिनँ, त्यो ऐनहरू कार्यान्वयन हुने क्रममा तपाईँहरूको हामीलाई इनपुट चाहिन्छ। तपाईँहरूको चाहिँ सुझाव अनुसार नै, किनभने लगानी गर्ने तपाईँहरू, प्रतिफल दिने तपाईँहरू, तपाईँहरूलाई बाहिर राखेर हामी कानुन बनाउँदैनौँ। तर ती कानुनहरू चाहिँ राष्ट्रिय हित अनुरूप व्यवसायी र सरकार दुइटैलाई विन विन हुने भन्छौँ नि, दुइटैलाई लाभ हुने गरी आउनु पर्दछ। हाम्रा कहिलेकाहीँ पोजिसनल डिफ्रेन्सेस चाहिँ हुन्छन्। सरकार र निजी क्षेत्र ठ्याक्कै एउटै भाषा चाहिँ बोल्दैन। निजी क्षेत्रले तत्कालीन लाभको लागि आफूलाई सोच्नै पर्छ, किनभने ऊ पुँजी निर्माण गर्ने हो। सरकारले अहिले मात्रै होइन, अलि भावी पुस्तासम्म पनि सोच्नुपर्ने हुन्छ। त्यसो हुनाले हाम्रो पोजिसन कहिलेकाहीँ मिल्दैन, तर हाम्रा साझा कुराहरू यति धेरै छन् कि हामी मिलेर काम गर्न सक्छौँ। धन्यवाद।
हस्, यहाँ आजको यस अबको बाटो आर्थिक समृद्धि कार्यक्रममा सहभागी भइदिनुभएका माननीय अर्थमन्त्रीज्यूसहित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म फेरि हार्दिक धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शकहरू, आज हामीले तपाईँहरूलाई नेपालको अर्थतन्त्र कस्तो अवस्थामा छ, आजको परिस्थितिमा नेपालको सरकारले के गर्न खोज्दैछ, अर्थ मन्त्रालय के गर्न खोज्दैछ र निजी क्षेत्र र विज्ञहरूले नेपालको अर्थतन्त्रका बारेमा के सोच्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले सुन्दा हेर्दा र आजको पिक्चर तपाईँले पनि अनुमान गर्न सघाउ पुग्ला भन्ने यस कार्यक्रमको उद्देश्य हो। अर्को कार्यक्रममा फेरि हामीले अर्को विषयमा छलफल गर्नेछौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।